हजुर
म पनि त्यही आएको थिएँ कि फेरि विदेशतिर गएँ, विदेशबाट आएर 2 वर्षसम्म इन्डियामै बसेँ। दोकान मिल बढाउनको लागि मैले उता गएर कमाएँ, बुढीलाई चाहिँ घर लगाइदिएँ। त्यहाँबाट दोकान सोकान छोडाएर अनि घर बसेँ। घर बसेर ट्र्याक्टर ल्याएँ। ट्र्याक्टर ल्याएर अहिले फेरि अर्को ट्र्याक्टर ल्याएको छु कि दुइटा छ ट्र्याक्टर जग्गासँग ल्याइयो।
हजुर हजुर, त्यही हो, दुःख सुख चल्नु पर्यो। स्वर्गद्वारी जाँदाखेरि। नमस्कार, आज हामी स्वर्गद्वारीमा छौँ र यो स्वर्गद्वारीमा चाहिँ हामी यो प्रवेशद्वार भइसक्यो। यहाँसम्म तपाईँले देख्नुभएको छ, यो तलसम्म चाहिँ बस आउँछ, यातायातको सुविधा चाहिँ तलसम्म छ र त्यस पछाडि चाहिँ हामी पैदल यात्रा गर्नुपर्ने हुन्छ यहाँ माथिसम्म, यता माथिसम्म देखाइदिनु। अब यसरी
तपाईँ चाहिँ स्वर्गद्वारी पहिलो पटक हो आएको?
होइन, म दोस्रो पटक।
ए, दोस्रो पटक आउनुभयो होइन?
हजुर हजुर,
पहिला पहिला कसैले ल्याएर आउनुभएको थियो कि कस्तो?
पहिला मैले दाइलाई लिएर आएको थिएँ, अनि दाइ र म भएर आएका थियौँ। अहिले चाहिँ अब सपरिवार सहित भाउजू पनि हुनुहुन्छ। अनि अब यो स्वर्गद्वारीको चाहिँ छुट्टै आनन्द छ, एउटा रमाइलो पल, रमणीय ठाउँ।
माथि गएर नबोली भन्नु, अनि पछि चाहिँ तलबाट आउने गेट पनि देखाउँछु भन्नु, अनि पछि तल आएर सबै कुरा भन्नु। मैले सोध्न नपर्ने गरी यसरी आउने, यसरी जाने, यस्तो छ उस्तो छ।
बाबु कता हो, कता हिँड्नुभएको? कता हिँड्नुभएको त नि?
जिउ गर्नु, जिउ जिउ गर्नु ल। हजुरले पनि बजाउनु, हजुरले पनि बजाउनु के। यो स्वर्गद्वारीको मन्दिर परिसरमा छौँ हामी र यहाँबाट चाहिँ उत्तरतिर हेर्नु त छर्लङ्गै हिमालहरू देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ उत्तरतर्फ हेर्ने हो भने छर्लङ्ग होइन, क्लियर तरिकाले कस्तो रमाइलो दृश्य देख्न सकिन्छ। जुन हिमालहरू हामीले छर्लङ्ग देख्न सकिन्छ, हिमालको रमणीय दृश्यहरूलाई हेर्न सकिन्छ। र यो चाहिँ स्वर्गद्वारीको चाहिँ मेन मन्दिर चाहिँ निर्माणाधीन अवस्थामा छ, यो चाहिँ बन्दैछ। र अहिले चाहिँ अब यसमा मर्मत कार्य चाहिँ जारी छ। मर्मत कार्य सकिसकेपछि चाहिँ त्यो हाम्रो देख्न सकिन्छ। नमस्कार, तपाईँहरू हुनुहुन्छ यो स्वर्गद्वार। यो चाहिँ हाम्रो प्रवेशद्वार भयो स्वर्गद्वारीको भने यहाँ तल देखिएको चाहिँ तलसम्म साधन आउँछ। त्यस पछाडि चाहिँ हामीले पार्किङ स्थलमा पार्क गरिसकेपछि त्यस पछाडि चाहिँ हामी सुरु हुन्छ स्वर्गद्वारीको मन्दिर जाने बाटो। तपाईँले यो साइडतिर हेर्न सक्नुहुन्छ, छर्लङ्ग आँखाले देखिने हिमालहरू होइन, रमणीय हिमालहरू देख्दै हुनुहुन्छ। र यहाँबाट अब हामी चाहिँ उकालो लाग्छौँ, यो भेगतिर यता माथि लागिसकेपछि चाहिँ स्वर्गद्वारीमा पैदल यात्रा गर्दै जानुपर्ने हुन्छ। र यो चाहिँ स्वर्गद्वारीको मेन गेट रहेको छ। र अब हामी चाहिँ यात्रा अगाडि बढाउँछौँ।
सर्वप्रथम तपाईँ चाहिँ कहाँदेखि आउनुभएको स्वर्गद्वारी, त्यो पनि बताइदिनुहोस् न।
म चाहिँ भरतपुर 23 चितवन जगतपुरबाट आएको।
यहाँको बाटो चाहिँ पहिला तपाईँलाई कस्तो लाग्यो भन्नु त?
यो ठाउँ त नामै स्वर्गद्वारी होइन, स्वर्गद्वारीको नामै काफी छ, एउटा स्वर्गको जस्तो छुट्टै आनन्द। यो रमणीय ठाउँ, यहाँको बाटोघाटो अनि यो ठाउँ प्रकृतिको छुट्टै आनन्द यो ठाउँ चाहिँ।
कतिपय दर्शनार्थीहरू चाहिँ एकदम यहाँ आउन चाहिँ खोज्नुहुन्छ भक्तजनहरू, तर बाटो अप्ठ्यारो छ भनेर चाहिँ हल्ला फिजाउनुहुन्छ कि, त्यसको लागि चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
होइन, तपाईँको स्वर्गद्वारीको यो गेटसम्म तपाईँको पिच बाटो छ, तपाईँले देख्न सक्नुहुन्छ त्यहाँसम्म पिच बाटो छ। त्यो पिच पछाडि चाहिँ हामीले चाहिँ सिँढी उक्लेर अलिकति माथि जानुपर्ने हुन्छ, 10-15 मिनटको बाटो।
चितवनदेखि तपाईँ पहिलोपटक हो स्वर्गद्वारी आएको?
होइन, यो चाहिँ मेरो दोस्रो पटक हो। पहिलो पटक चाहिँ म दाइ र म बाइक लिएर आएका थियौँ र दाइ र म आयौँ र यो दोस्रो पटकमा चाहिँ सपरिवार साथमा भाउजू पनि आउनु भएको छ।
त्यसको मतलब बाइकमा पनि यहाँ यात्रा सहज हुन्छ भन्न खोज्नुभयो तपाईँले होइन, उदाहरणसहित?
एकदम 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 सहज। तपाईँ बाइक लिएर आउँदाखेरि पनि मजाले तपाईँको बाइकमा ढुक्क भएर आउन सक्नुहुनेछ, खासै गाह्रो केही छैन। र यहाँबाट देखिने उत्तरतर्फको हिमालहरू सर्लङ्ग देख्न सक्नुहुन्छ, निकै रमाइलो छ।
यसै गरी तपाईँहरूलाई अर्को जानकारी गराउँ, यो पारिपट्टि देखिने चाहिँ रोल्पा जिल्ला हो है, रोल्पाको सिमानाको नजिकै पनि छ।
हजुर हजुर, यो पारिदेखि नै रोल्पा पनि छ, रोल्पा जिल्लालाई पनि हामीले निहाल्न सक्छौँ।
जे होस् रमाइलो लाग्यो स्वर्गद्वारी है हजुरलाई।
एकदम एकदम।
यसरी हामी सिँढी चढ्दै गर्दाखेरि 585वटा सिँढी पनि चढ्नुपर्छ।
त्यो माथिबाट तलबाट आइसकेपछि यो ठाउँमा आइसकेपछि चाहिँ आधा हुन्छ, बाटो आधा हुन्छ।
देवर भाइलाई खाने अरे पिरो छ।
यहाँनिर देख्न सक्नुहुन्छ यो आधा बाटो आइसक्यो, यहाँबाट फेरि माथि आधा बाटो हिँड्नुपर्ने हुन्छ। र हाम्रो त्यो स्वर्गद्वारीको गेटबाट यहाँसम्म आइसकेपछि चाहिँ आधा बाटो हुन्छ। फाइनली हामी तलदेखि माथि 500 कतिवटा, 585वटा, साँच्चै 585वटा सिँढी उक्लेर फाइनली अब हामी चाहिँ पुगेका छौँ। अब यो स्वर्गद्वारीको त्यो गेटबाट यो गेटसम्म 585वटा सिँढी चढेर अब हामी चाहिँ स्वर्गद्वारीको यो क्षेत्रमा प्रवेश गरिसकेका छौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले, मन्दिरमा हामी पुगिसकेका छौँ। तपाईँको चाहिँ गुफा पनि छ, त्यसको बारेमा म पछि फेरि बिस्तारै जानकारी गराउँछु।
धर्मशाला भनौँ त कटेज।
धर्मशाला यता माथि छ र यता माथि जानुभयो भने धर्मशाला देख्न सक्नुहुन्छ, यो यता जानुभयो भने मन्दिर देख्न सक्नुहुन्छ। फाइनल्ली हामी मन्दिर परिसरमा आइपुगेका छौँ र सुरभि गौशाला यहाँ माथि देख्न सक्नुहुन्छ, यता माथि सुरभि गौशाला र यो चाहिँ मन्दिरमा हामी प्रवेश गरिसकेका छौँ। र
उकालीको चिसो पानी हजुर अञ्जुलीले पिउला, हजुर अञ्जुलीले पिउला, हजुर अञ्जुलीले पिउला, हजुर अञ्जुलीले पिउला।
हजुर यो हो स्वर्गद्वारी जाने बाटो चाहिँ यस्तो छ, म देखाउँदैछु। स्वर्गद्वारी जाने बाटो भने नि हुन्छ। हामी चाहिँ झर्ने क्रममा छौँ, ओह्रालो तपाईँलाई यसरी
जाने हौ।
जाने हो।
गएर त्यो सल्लाह मैले भने होइन, त्यसले टोपी फाल्छ भनेर छोराले टोपी फालिदिन्छ।
कति छिटो स्वात्तै पारिहाल्यो कि।
धन्न यस्ता गएर फाल्यो, अन्त फाले भए रोक्न मिल्ने थिएन नि।
अन्त फाले भए एउटा गएको थियो, अर्को जान्थ्यो।
यो पवनलाई छोरो त हेर्नुहोस्, उही एकदम डेन्जर छ छोरो त।
मेन भनेको